नेपाली काङ्ग्रेसको कुरा गर्दा नेपाली काङ्ग्रेस नेपालको हरेक लोकतान्त्रिक आन्दोलनलाई नेतृत्व गर्यो, चाहे 2007 सालको कुरा होस्, चाहे 2046 साल होस्, चाहे 62 63 होस्। जब जब जनताले क्रान्ति गरेका छन् यो मुलुकमा, क्रान्ति यस अर्थमा कि जब जब त्यो क्रान्तिका कारणले यो मुलुकको शासन व्यवस्था नै परिवर्तन भएको छ, ती हरेक पटकको अथवा तिनै पटकको क्रान्तिको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ। त्यस अर्थमा सधैँ हामीले काङ्ग्रेसप्रति गर्व पनि गर्ने गरेका छौँ र जनताले पनि के बुझेका छौँ भने काङ्ग्रेसले कमसेकम लोकतान्त्रिक मूल्य र मान्यताका सवालमा चाहिँ कहिले कसैसँग यत्रो दशकौँ लामो सङ्घर्षका क्रममा कहिले कसैसँग सम्झौता गरेन, काङ्ग्रेस त्यो मामलामा चाहिँ कहिले पनि कसैसँग डगमगाएन भनेर जनताले पनि काङ्ग्रेसमा असहमत हुने पार्टीमा लागेका नेता कार्यकर्ताले समेत भन्ने गरेका छन्। त्यसैले मलाई लाग्छ लोकतन्त्रको लागि यति लामो समय लड्दै गर्दा, अविचलित रूपमा लोकतन्त्रको लागि लाग्दै गर्दा यो लोकतन्त्रलाई जोगाउने दायित्व, यो लोकतन्त्रलाई साँच्चै जनताको लोकतन्त्र बनाउने दायित्व पनि काङ्ग्रेसकै छ। किनभने जसले बच्चा जन्मायो, बच्चा हुर्काउन, त्यो बच्चाप्रति माया मोह पनि उसैलाई आउँछ र उसैले राम्रोसँग हुर्काउँछ। त्यसो कारण लोकतन्त्रलाई सार्थक लोकतन्त्र बनाएर हुर्काउने दायित्व पनि काङ्ग्रेसकै छ। र तर त्यसमा लोकतन्त्र भने के हो त? के लोकतन्त्र भने शासन पद्धति मात्रै हो त? पक्का पनि होइन। लोकतन्त्र शासन पद्धतिका रूपमा मात्रै एउटा लोकतन्त्रलाई लियौँ भने कहिले पनि त्यो लोकतन्त्र साँच्चै सार्थक लोकतन्त्र हुँदैन। त्यो जबसम्म त्यो लोकतन्त्र हामी हाम्रो निजी व्यवहारमा उतार्न सक्दैनौँ, हाम्रो जीवन पद्धति बनाउन सक्दैनौँ, तबसम्म त्यो लोकतन्त्र सार्थक हुनै सक्दैन। र त्यसमा पनि लोकतन्त्रलाई साँच्चै सार्थक बनाउने हो भने त्यहाँ लोकतान्त्रिक संस्कारको कुरा आउँछ। हामीले आफ्ना बोलीमा, हाम्रा व्यवहारमा, हाम्रा कार्यशैलीमा, हाम्रा निर्णय प्रक्रियामा त्यो लोकतान्त्रिक संस्कार झल्किने गरी, देखिने गरी काम कुरोहरू अगाडि बढाएका छौँ कि छैनौँ, त्यसका आधारमा नै साँच्चै लोकतन्त्र सार्थक हुने गर्छ जस्तो मलाई लाग्छ। तर विडम्बना विशेष गरी हाम्रा राजनीतिक पार्टीहरूले, म खालि काङ्ग्रेसको मात्रै कुरा गरिरहेको छैन, जसरी लोकतान्त्रिक संस्कार झल्काउनु पर्थ्यो, जसरी जनता केन्द्रित राजनीति हुनुपर्थ्यो, जसरी मुद्दा केन्द्रित राजनीति हुनुपर्थ्यो, त्यो कुरा अहिले कता कता भइरहेको जनताले पाइरहेका छैनन्। विशेष गरी राजनीति अत्यन्तै सत्ता केन्द्रित हुँदै गएको छ। चुनाव हुन्छ, चुनाव हुँदै गर्दा चुनाव भने त के त जनताले दिएको म्यान्डेट हो नि त, जनादेश हो नि त, हामी जनादेश भन्ने गरेका छौँ। तर चुनाव हुँदै गर्दा जस्तै पछिल्लो चुनाव हेरौँ, चुनावमा कसैको बहुमत आएन, सबै पार्टीले आफ्नो गच्छे अनुसारको भोट पाए। तर के भने पहिलो ठुलो दल, दोस्रो ठुलो दल, तेस्रो ठुलो दल, चौथो ठुलो दल सबैले के परिभाषित गर्यो भने होइन जनताले हाम्रै नेतृत्वमा हुने गरी चुनेका हुन्, जनादेश दियो अथवा मेरो नेतृत्वमा सरकार बन्नुपर्छ। नभए त के भने लगभग बहुमत पाउनेले नेतृत्व गर्ने, बहुमत नपाउँदै गर्दा ल कमसेकम चुनावपछि चाहिँ यो ठुलो दललाई तिमी एक्लै चाहिँ नेतृत्व नगर, तिमीलाई एक्लै बहुमतका साथ शासन व्यवस्था चलाउने अधिकार चाहिँ हामीले दिएका छैनौँ। तर के भने तिमी ठुलो दल हौ, त्यसकारण ठुलो दल भएका नाताले अरू सबैको नेतृत्व गर्दै सबैलाई मिलाएर चलाउने दायित्व चाहिँ तिम्रै हो है, त्यसकारण ठुलो दलले चलाउनु पर्छ है भनेर त्यो संस्कार हामीले देखाउन सकेनौँ, हाम्रा राजनीतिक पार्टीहरूले देखाउन सकेनन्। अथवा सबैले के व्याख्या गर्यो भने यो चाहिँ यसो सङ्ख्या मिलाएर बहुमत पुऱ्याएर जसले चलाए पनि हुन्छ, जनताले दिएको बहुमत जनादेश त्यो हो भन्ने ढङ्गले व्याख्या गरियो। त्यसकारण संस्कारयुक्त राजनीतिको जनताले कता कता एकदमै कमी भइरहेको देखिरहेका छौँ। र पार्टीभित्र पनि अरू धेरै कुरामा पार्टीभित्र त्यागको मूल्याङ्कन हुने सवालमा, पार्टीभित्रका निर्णय पद्धतिमा धेरै कुरामा जनताले कमी महसुस गरेका छन्। विशेष गरी टिकट वितरणकै कुरामा चाहिँ अहिले जसरी पैसावालहरू, अलिक बाहुबलीहरू हाबी हुने गरेका छन्। त्यति मात्र होइन, यो समानुपातिक निर्वाचन प्रणाली के को लागि ल्याएको भन्दा राज्यमा पहुँच नभएका अत्यन्तै पिछडिएका वर्गलाई कसरी सामेल गर्ने भन्ने कुरा उद्देश्यका साथ जुन ल्याइएको थियो, यो समानुपातिक प्रणालीको पनि व्यापक रूपमा दुरुपयोग भएको जनताले पाएका छन्। समानुपातिक जे उद्देश्यले आएको थियो त्यो उद्देश्य नल्याइकन विशेष गरी नेतृत्व तहले आफ्नो आफन्त नातागोता वा आर्थिक रूपमा सहयोग गर्नेहरूलाई, आफू र आफ्ना र आर्थिक रूपमा सहयोग गर्नेहरूलाई कसरी त्यो ठाउँमा पुर्याउने भन्ने कुरामा समानुपातिक पनि दुरुपयोग गर्दा आज कता कता जनतामा एउटा निराशाको भावना र एउटा आक्रोशको भावना आएको छ। र यो निराशालाई, यो आक्रोशलाई अझै पनि समय छ, यही समयमा हामीले चिर्न सकेनौँ भने यसले जुनसुकै रूप लिन सक्छ। किनभने निराशा, यो आक्रोश भनेको अत्यन्तै तरल हुन्छ र यो जहिले पनि अराजकतातर्फ अलिक बढी आकर्षित हुन्छ। त्यसैले यो निराशालाई, यो आक्रोशलाई बेलैमा चिर्न सकेनौँ, सम्बोधन गर्न सकेनौँ भने त्यतिखेर हाम्रो शासन व्यवस्थै खतरामा पर्न सक्ने एउटा सम्भावना छ। त्यसकारण लोकतन्त्रका आधारभूत कुराहरूमा जे जे कुरामा हामी चुकेका छौँ, विधिका शासन स्थापित गर्ने कुरामा कतिपय ठाउँमा चुकेको देखिन्छौँ, पारदर्शिता, आफूभित्रको पारदर्शिता देखाउने कुरामा कतिपय कुरामा चुकेका छौँ, सुशासनका कुरामा कतिपय कुरामा चुकेका छौँ। यी यावत कुराहरूलाई बेलैमा हामीहरूले सच्याउन, जनताको अहिलेको निराशालाई बुझ्दै होइन सच्याउन लागेनौँ, अलिकति नयाँ ढङ्गले चल्न लागेनौँ भने भोलि यो मुलुकको लोकतन्त्र यही अवस्थामा नरहन सक्छ। त्यस निम्ति चाहिँ अहिले हामी सबैजना सचेत हुन जरुरी छ। त्यसकारण आजको मलाई लाग्छ संस्कारयुक्त राजनीति चाहिँ आजको आवश्यकता हो र यो निराशालाई र यो आक्रोशलाई कम गर्नको लागि जनताका जायज कुरालाई सम्बोधन हुने गरी हामी अब चाहिँ लाग्न अझ बढी जरुरी छ है। हिजो जस्तो पनि लाग्नु पर्थ्यो, गर्नु पर्थ्यो, राजनीतिक पार्टीको कामै जनतामा केन्द्रित हुने हो। तर हिजो जस्तै हामी कम लागेका रहेछौँ भने पनि होइन, त्यो कुरालाई समीक्षा गर्दै अलिक गम्भीर ढङ्गले लाग्न आवश्यक छ। त्यसमा पनि अहिले जुन नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गठबन्धन भएको छ, मलाई लाग्छ यो एउटा अन्तिम विकल्प हो। दुई ठुला शक्तिहरू लोकतन्त्रमा होइन, सत्तापक्ष जत्तिकै दह्रो प्रतिपक्ष हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। तर अहिले एउटा विशिष्ट अवस्था सिर्जना भयो जहाँ काङ्ग्रेस र एमाले पनि पहिलो ठुलो शक्ति र दोस्रो ठुलो शक्ति मिलेर सत्ता सञ्चालन गर्नुपर्ने जुन बिन्दुमा हामी पुग्यौँ, यो बिन्दुलाई हामीले अझ पनि सदुपयोग गर्न सकेनौँ भने काङ्ग्रेस र एमालेको मिलन केवल सत्ता सञ्चालनको लागि थिएन। काङ्ग्रेस र एमालेको मिलन केवल आलो पालो प्रधानमन्त्री चलाउने या आलो पालो प्रदेशका सरकारहरू चलाउनको लागि थिएन। काङ्ग्रेसको र एमालेको यो गठबन्धन देशमा व्याप्त यो आक्रोशलाई, यो निराशालाई सम्बोधन गर्ने गरी हामीहरूले अहिलेसम्म शासन व्यवस्था सञ्चालन गर्ने क्रममा जे जे गल्ती कमजोरीहरू भयौँ गऱ्यौँ त्यसलाई सच्याउने, करेक्सन गर्ने गरी र संविधानको यतिका वर्ष प्रयोग गर्दै गर्दा संविधानमा पनि जहाँ जहाँ सामान्य कमी कमजोरी देखिए त्यसलाई पनि संविधान संशोधनका मार्फतबाट सच्याउँदै जनतामा फेरि एउटा उत्साहको माहौल ल्याएर जनतामा फेरि एउटा चाहिँ राज्यप्रति एउटा राज्यप्रतिको सिर्जना गरेर चाहिँ यो मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउन यो गठबन्धन थियो भन्ने ढङ्गले लाग्न लगाउन आवश्यक छ। होइन भने लोकतान्त्रिक संस्कारको कुरा गर्दैछौँ, हामी लोकतान्त्रिक संस्कार अनुसार चल्ने कुरा गर्दैछौँ, तर होइन भने हाम्रो लोकतन्त्र नै लोकतान्त्रिक शासन व्यवस्थामै धरापमा पर्ने एउटा परबाट हुन्छ नि, कता कता यसो अँध्यारो बादल जस्तो देखिन थालेको छ। यो बादललाई बेलैमा हटाउन आवश्यक छ। त्यसको लागि तपाईँ हामी जस्तो लोकतन्त्रको लागि हिजो सङ्घर्ष गरेका पुस्ताहरूले हिजो जतिखेर हाम्रो खास युवा अवस्था, खास 16 वर्षे युवा भएर जतिखेर हामी गऱ्यौँ त्यतिखेर अलिकति राजनीतिक रूपमा थोरै चेतना खुल्दै गर्दा पनि जसरी हामी लोकतन्त्रको लागि लड्यौँ होइन, लोकतान्त्रिक शासन व्यवस्था ल्याइ छोड्यौँ, आज लोकतन्त्र धरामा पर्दै गर्दा फेरि पनि हामीले आफ्नो ठाउँबाट सबै खबरदारी सहितको जिम्मेवारी पुरा गर्न आवश्यक छ। आफ्नै नेतालाई, आफ्नै पार्टीलाई पनि खबरदारी गर्दै राष्ट्रपतिको त्यो जिम्मेवारी पुरा गर्न हामीले आफ्नो ठाउँबाट योगदान दिन आवश्यक छ। त्यस निम्ति म सबैलाई आग्रह गर्न चाहन्छु। र अर्को कुरो, दलहरूभित्र आन्तरिक लोकतान्त्रिक अभ्यासको सवाल जुन भनिएको छ, वास्तवमा यो दलीय व्यवस्था हो। दलीय व्यवस्थामा दलहरू नै स्ट्रङ हुनुपर्छ। अहिले जुन चल्यो पछिल्लो समय ट्रेन्ड काहीँ के अरे यो के अरे स्वतन्त्रलाई जिताउने, स्वतन्त्र भन्ने मैले अलिक पुरानो स्वतन्त्र भन्दैछु है, पार्टीविहीन स्वतन्त्रहरू, स्वतन्त्रलाई जिताउने के गर्ने, अनि पार्टीमा लाग्दाखेरि राम्रै मान्छेलाई पनि एक थरीले गाली गर्ने, अनि त्यही खराबै मान्छे हिजो समाजमा गलतै काम गरेर अलिकति बदनामै भएका उनीहरू पनि म त एकदम स्वतन्त्र भएँ, अब म पार्टीमा छुइनँ भन्दा रातारात सुनपानी छर्किएर उनलाई अलिक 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 बेग्लै ढङ्गले चम्काएर देखाउने गरेको जुन एउटा प्रयत्नहरू भए, त्यो प्रयत्नले चाहिँ यो व्यवस्थालाई सुदृढ बनाउँदैन। दलीय व्यवस्थामा दलहरू नै स्ट्रङ हुनुपर्छ र कमी कमजोरी दलहरूले गर्यो भने दलहरूलाई सच्याउनुपर्छ। दल कमजोर हुँदै जाने अनि एउटा व्यक्ति चाहिँ सबल हुँदै जाने, व्यक्ति स्ट्रङ हुँदै जानेले यो व्यवस्था धरापमा पर्छ। तर दल स्ट्रङ हुनको लागि, दल बलियो हुनको लागि के गर्ने भन्दा त सबैभन्दा ठुलो कुरो दलभित्रको आन्तरिक लोकतन्त्र नै हो। जति दलहरूले आफूभित्रको लोकतान्त्रिक अभ्यासलाई जीवन्त गर्छन्, आफूभित्रको लोकतान्त्रिक अभ्यासलाई सहज रूपमा चल्न दिन्छन्, त्यति त्यो दल अझै स्ट्रङ भएर जाने हो। त्यति त्यो दल अझै अलि अझै बलियो, अझै प्रभावशाली भएर जाने हो, आन्तरिक रूपमा र बाह्य रूपमा पनि। त्यसकारण दलहरू बलियो हुनको लागि सबै दलभित्र आन्तरिक लोकतान्त्रिक अभ्यास अझ बढी हुन जरुरी छ। अहिले हामीले त्यो पाइरहेका छैनौँ। दलभित्र विशेष गरी मूल नेतृत्वहरूले जुनसुकै दलमा पनि लामो समय पार्टी कब्जामा राख्ने, लामो चाहिँ सम्पूर्ण रूपमा गुटहरू चाहिँ हरेक दलभित्र गुटहरू हाबी हुने, आफ्ना गुटमा रहेकाहरू चाहिँ कम क्षमता भएकाहरूले पनि अवसर पाइहाल्ने, अर्को गुटमा रहेकाहरू बढी क्षमतावानहरूले पनि अवसर नपाउने प्रवृत्ति जुन देखा परेको छ हाम्रो नेपाली राजनीतिमा, यो चाहिँ साँच्चै यसले चाहिँ जनतामा भएको यो निराशालाई चिर्न होइन, निराशालाई अझै बढाउन मात्रै सहयोग पुर्याउँछ। त्यो कुराहरू हुन आवश्यक देखिन्छ। विशेष गरी दलहरूमा नियमित रूपमा आफ्ना अधिवेशनहरू हुने अनि अधिवेशनबाट नेतृत्व छानिने कुरा र सबभन्दा ठुलो कुरो दलहरूले टिकट बाँड्दा टिकट बाँड्ने क्राइटेरियादेखि लिएर टिकट वितरणका सम्पूर्ण पद्धति अझ बढी व्यवहारिक, अझ बढी वैज्ञानिक बनाउन सकिएन भने क्षमताका आधारमा, उसका त्याग, हिजो गरेका त्याग र तपस्याका आधारमा भोलि संसदमा उसको उपस्थिति जुन आवश्यक हुन्छ त्यो आवश्यकताका आधारमा टिकट नदिएर अन्य अन्य आधारमा अझै खतरनाक हाम्रै दलभित्र हुर्केको एउटा प्रवृत्ति खतरनाक छ। हामी जब चुनावमा टिकट बाँड्ने बेला आउँछौँ, हामी क्यालकुलेटर हातमा लिएर बस्छौँ, ल है यति यति प्रतिशत मेरो पुगेन, मेरो 40 पुगेन या मेरो 60 पुगेन। पार्टीलाई विधानअनुसार डोर्याउने यो कुराको चाहिँ अलिक दृढतापूर्वक प्रतिबद्धता चाहिँ व्यक्त गर्न अहिलेको नेपाली राजनीतिमा आवश्यक छ। साँच्चै दलीय व्यवस्थामा दलहरूलाई बलियो बनाउने हो भने। त्यसकारण आज म धेरै नबोलौँ, अघि सबैले यो कुरामा।